दर्शकवृन्द नमस्कार। अहिले हामी ठ्याक्कै भन्नुपर्दा सप्तरी जिल्लाको सुरुङ्गा नगरपालिका वार्ड नम्बर 4 स्थित आइपुगेका छौँ, जहाँ रोशन अग्रवालको जग्गामा विवाद भएको छ र रोशन अग्रवालले आफ्ना जमिनमा वाल लगाउँदैखेरि व्यक्तिहरूले आएर उहाँको वाल भत्काउनु भएको छ। रोशनजीले अदालतको चिठी मुताबिक काम गरेको छ। उहाँको चिठी हामीसँग छ र यहाँ बिहान करिब 9-10 बजेको क्रममा इन्सपेक्टर सहितको टोली, असै सहितको टोली आएर यहाँ मिलापत्र गरिसकेका छ। उताको पक्षले ठिक छ, हामी अब कानुनी प्रक्रियामै जान्छौँ भनेर सहमति भएको कुरा यहाँ देखियो। तर पनि त्यो सहमतिलाई नकार्दै, अदालतको सहमतिलाई नकार्दै उताको पक्षले जोडिएको दबाल यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, जोडिएको दबाल भत्काएका छन्। यी दबाल आज बिहान जोडिएको थियो र बिहान जोड्दैखेरि प्रहरी प्रशासन सहित दुवै पक्ष आउनुभएको थियो र दुवै पक्षको मातहतमा, दुवै पक्षको रोहबरमा समझदारी भए तापनि यहाँका जोड्ने लेबरहरू, जोड्ने मिस्त्रीहरू खाना खान गएको मौका छोपी त्यो दबाल तोडिएको छ। अरू विस्तृत हामी अब सम्बन्धित पक्षलाई सोधौँ।
बार मलाई धम्काउने र उ गर्ने, यहाँ आएर उत्सण पनि गर्ने, नगरपालिकाको अमिन, राजब्याज नापी शाखाको अमिन 4 पल्ट आउनुभयो, नगरपालिकाको अमिन 2 पल्ट आउनुभयो, नक्सा पास गर्ने बेलामा अस्ति पनि आउनुभयो, भर्खर अस्ति नक्सा पनि पास गराए। त्यसपछि हामीले अदालतलाई कागज पेस गरेर मैले आफ्नो अन्तिम आदेश लिएर आएँ वाल जोड्न।
अनि उहाँले भन्नुहुन्छ यतातिर आउँछ मेरो जमिन, के छ
रोडमा गएको जमिन कहाँ दिन्छ यहाँ? अब नेपाल सरकारको जमिन उहाँले भन्छ मलाई अगाडि ल्याएर देऊ, त्यो त मैले कहाँ मिल्छ? मेरो किताबभन्दा 5 किताब पछाडि छ नेपाल सरकारको जग्गा, त्यो पनि उताको अर्को गाउँ जाने बाटोमा छ त्यो जग्गा, त्यो मैले ल्याएर दिन मिलेन नि त अरूलाई। नेपाल सरकारको जमिन मैले कसरी ल्याएर दिनु? मेरो किता एक्ज्याक्ट छ, 20 मिटर छ, मेरो 20 मिटर छ, आली पनि छ र ऊ पनि छ।
अहिले चाहिँ के भयो?
अहिले उहाँहरू हामी सबैजना गइसके खाना खान, उहाँहरू आएर भत्काउनु भयो चुपचाप।
ए मतलब त्यहाँ थियो कोही पनि थिएन, त्यहाँ कोही पनि थिएन।
हामीहरू थिएन, मिस्त्रीहरू खाना खान गइरहेको थियो, हामी पनि खाना खान गयौँ। ठ्याक्कै ठ्याक्कै उहाँ आएर उ गर्नुभयो, मेरो वाल भत्काउनु भयो।
पनि सिडिओ अफिसमा छलफलको लागि बोलाउनु भयो थियो, त्यतिखेर यिनीहरू मानेन। अदालती प्रक्रियाद्वारा हामी मान्छौँ अनि अदालती प्रक्रियाबाट
मलाई झुठो नगरेर गरेर बोल्नुहोस्।
एकदम सही
यो यदि कानुनी राज्य हो भने यो भत्काएको व्यक्तिलाई कारबाही हुनुपर्छ कि
हुनुपर्छ, कारबाही हुनुपर्छ, हुनुपर्छ, कारबाही हुनुपर्छ,
हुनुपर्छ?
म तपाईँलाई भन्न चाहन्छु, अदालतको आदेशलाई पुलिस प्रशासन ल्याएर यहाँ सबै कुरा मिलाएको थियो, त्यसलाई नमानेर अहिले भर्खर वाल भत्काएको छ। जुन मान्छेको जग्गा यहाँ छैन त्यो मान्छे आएर विवाद गरिरहेको छ। जति मान्छे यहाँ आएको छ उहाँको किता नम्बर कहाँ हो त्यो सोध्नु पर्यो हजुरले।
सोध्नु पर्छ।
तपाईँलाई के लाग्छ यो अदालतको अवहेलना गरेको हो?
तपाईँहरू मिडियालाई म आग्रह गर्छु, अवहेलना गरेको तपाईँ मिडियालाई म आग्रह गर्छु, जसको किता नम्बर छ त्यो आएर यहाँ मुद्दा लड्न पाउँछ, जसको जग्गै छैन, कितै नम्बर छैन त्यो मान्छेको यहाँ किन कुनै एलाउ छैन।
अब अगाडि तपाईँहरू के गर्नुहुन्छ?
हामी अब वाल हामीलाई आदेश दिएछ न्यायाधीश श्रीमानज्यूले, हामी वाल जोड्छु। उहाँहरू झगडा गर्न आउँछ भने पुलिस प्रशासन त्यो कुरालाई
यो त तपाईँको वाल त जोडेको वाल त यहाँ टुटिसक्यो,
भत्काइदियो।
अब हामी खाना खान गइरहेको थियो
अब के गर्नुहुन्छ?
हामीलाई के के भएको छ त्यो हामी आफ्नो निकायमा गएर
त्यतिखेर।
अब के गर्ने?
गर्छु, हामी आफ्नो निकायमा सोध्ने, त्यसपछि हामी आफ्नो वाल जोड्ने।
वाल लगाउने कि के गर्ने?
सिडिओ साहबले के भन्नु, हामी केही निर्णय दिएको होइन, यो कुरा अदालतमा गइसकेको छ, अदालतले उ गर्छ।
अनि यो सिडिओ साहबको विषय नै होइन, यो त अदालतको विषय हो। होइन, यो अदालतको विषय हो क्या, यो सिडिओ साहबको विषय नै होइन त।
होइन त हामीलाई जब सिडिओमा झिकायो सिडिओ साहबलाई,
होइन, यस्तो छ यो घटनामा
सिडिओ साहबले सुन्नु न, ओमप्रकाश सर, यो
अदालतबाट आएको आदेश हो नि यो त।
त्यही आदेश सिडिओ साहबले हेरेर न
सुन्नु हजुर, हजुर यहाँलाई नि
कसरी आदेश अदालतले?
सिडिओले फैसला गर्ने होइन क्या, अदालतको आदेश
फैसला गरेर त होइन नि,
होइन, अदालतले पनि फैसला गर्नु पर्यो नि त, फैसला
आएको।
त्यही त
दिनु पर्यो नि त।
कसरी आएको छ चिठी त?
सिडिओ साहबले यहाँ सुन्नुहोस्, सिडिओ साहबले
अब चिठी कसरी आयो त हामीलाई थाहा भएन।
यसको मतलब फर्जी हो त्यो चिठी।
त्यो फर्जी हुन सक्छ,
हामी केही नसोधिकन यहाँ हिसाबले कसरी भनिदियो, यस्तो ऊ भएको छ, कुन हिसाबले भनिदियो, निर्णय गरिदियो भन्नुहोस् तपाईँ।
किनभने फैसलै नभइकन कसरी आयो, कसरी निर्णय आयो?
परमादेश आदेश गर्नुभएको छ नि त
हाम्रो पनि
त्यो हुन्छ, मिल्छ?
अदालत।
आएको छ, यहाँ जग्गा यकिन
परमादेश कसरी मिल्छ यो फैसला नगरिकन?
अदालतको फैसला हामीले नमानेर हुन्छ?
भएको छैन, कसको कहाँ छ।
के भन्नुहुन्छ यसमा हजुरले?
फैसलामा त्यो होइन, त्यो मैले भनेको होइन। त्यो आदेश जुन छ नि त त्यो त छ होइन, तर त्यो फैसला नगरिकन कसरी आदेश दियो?
आदेशको
त्यही त, त्यो प्रश्न त चाहिँ अदालतले गर्ने हो नि।
मेरो
तपाईँले मेरो 28 गतेको चिठी फैसला भएको छैन, तपाईँ 27 गतेसम्म कसरी दिनुभयो उहाँलाई आदेश?
कसरी दिनुभयो? त त्यो त त्यो पनि उ गर्नु पर्यो।
त्यो चाहिँ अदालतको कुरा हो नि। हो, त्यहाँ गएर तपाईँहरूले भन्नु पर्यो अदालतलाई, त्यो 8 गतेको चिठीको कुनै मान्यता दिएन तपाईँहरूले, 27 गते कसरी दिनुभयो उहाँहरूलाई चिठी आदेश बनाउनको लागि?
त त्यो भन्छु गएर, त्यो त भन्नै हो। त्यही त, त्यही
यस विषयमा के छ तपाईँको?
त्यो गलत कुरो हो, यो गलत कुरो हो, हो कि होइन भन्नुहोस्?
त्यही त्यो तोडफोड गर्यो नि अहिले,
त तोड्छ नि, यो त तोड्नै पर्ने कुरो आयो नि।
त्यही
पहिला किनभने कि तोडफोड किन गर्नुभयो भनेदेखि पहिल्यैदेखि आदेशले उहाँहरू मान्न गर्नु भएन, मान्य दिनु पनि भएन।
त्यसको मतलब
त्यहाँ आदेश आइसक्यो त्यो नजोड्नु भनेर यहाँसम्म जोड्नु भयो, त्यही भएर फेरि जोडेर अनि उ गर्छ कि भनेर गर्दै।
बिहान प्रहरी प्रशासनको अगाडि भन्नु पर्थ्यो नि, अहिले नदोहोऱ्याउनु लगाउनु। हामी पनि
त्यो अब त्यति बेला हामी थिएन नि त, त्यति बेला त हामी थिएन।
त्यो हेर्दैछौँ, प्रहरी प्रशासन पनि यहाँ आइपुगेका छौँ र प्रहरी प्रशासनले त्यो व्यक्तिहरूलाई, जुन व्यक्ति यहाँ त्यो वाल तोडफोड गरिएको छ त्यो व्यक्तिहरूलाई यहाँ प्रहरी आफ्नो हिरासतमा लिइरहेका छन्। हामी अलिकति उहाँसँग कुराकानी गरौँ।
होइन, तपाईँहरूले बारम्बार बिहान पनि तपाईँहरूलाई यो अदालतको अवहेलना गरेको छ, तपाईँहरूले
यहाँ हेर्दै हुनुहुन्छ होइन, यहाँ हेर्दै हुनुहुन्छ दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ।
जानकारी
हेर, यहाँ जुन व्यक्तिहरूले वाल तोडिएको छ त्यो व्यक्तिलाई यहाँ प्रहरीहरूले यहाँ समातिएको लगिरहेका छ। यहाँ हेर्दैछौँ हामी, एकजना यहाँ अझै छ, एकजनाले समात्दैछ प्रहरीले। यो अब यो मान्छेले वाल तोडेको हो भन्ने आरोप छ, एकजना यहाँ छ। ल, अब यसै गरी अदालतको आदेशलाई अब अवज्ञा गर्ने क्रममा यो अदालतको आदेशलाई नमानिकन उहाँहरू वाल भत्काउनु भयो। त्यो वाल भत्काएको क्रममा एकजना प्रकाश चौधरी भन्ने व्यक्तिलाई र एकजना तिनजनालाई जम्मा यहाँ तिनजना व्यक्तिलाई समातेको छ।
अदालतको अवहेलना गर्छ, त्यसलाई चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ
यहाँ हामी हेर्न सक्छौँ।
होइन होइन, यता सुन्नु न, प्रमाण पुगाएछ नि त, प्रमाण देखाउनु पर्यो नि सर। तपाईँलाई अवहेलना गरेको प्रमाण चाहिँ पुगाउनु पर्यो नि। के छ तपाईँको?
तपाईँको प्रमाण छ?
हामी लिएर आउँछौँ।
हो त, तपाईँ प्रमाण
हामी लिएर आउँछौँ।
गल्तीको
हामी कागज किन मानेर? कागज तपाईँहरू कागज मान्छ, हाम्रो कागजले मानेन। पहिला हामीहरूले दिएको, पहिला हामीहरूले दिएको।
प्रमाण लिएर आउने नि दाइ।
सुन्नु, यहाँ डिजिटल के छ?
ल ल, अब दुवै पक्षलाई थानामा बोलाएको छ छलफलको लागि। अब छलफलको
तपाईँहरूले विश्वास त हुन्छ, तपाईँले न्याय पाउनुहुन्छ।
हो, हामी प्रहरीको पक्षमा, कानुनको पक्षमा छौँ। हामीलाई कानुनले भनोस् के गलत छ भने हामी त भत्काउन तयार छु। अघि बिहान पनि भनेको मैले, बिहान पनि भनेको मैले यो कुरा।
तपाईँ विश्वास हुन्छ प्रहरी प्रशासनमाथि, तपाईँले विश्वास पाउनुहुन्छ?
हो, विश्वास छ मलाई। मैले भनेको, मलाई अदालतले अन्तरिम आदेश दिएको छ, त्यो आधारले म काम गरिरहेको छु।
हजुर,
तपाईँहरू लिएर आउनुहोस्, म फेरि रोक्छु काम।
रोक्नुहुन्छ?
हो, मैले अघि नै भनेको यो कुरा तपाईँहरूको अगाडि, सबजनाको अगाडि, नेपाल प्रहरीको अगाडि भनेको।
हजुर।
रोड
हामी बिहान माने, तपाईँको कुरा
होइन,
कारबाही हुन्छ?
बिहान मान्नु।
कस्तो किसिमको कारबाही हुन्छ? तपाईँहरूको रोहबरमा चाहिँ तपाईँहरूले नै आदेश गर्नु दिनुभयो कारबाही हुन्छ?
बिहानको छलफल किन मानिएन?
समातेर पठाए कि पठाएन?
हो,
कारबाही हुन्छ।
असै साहब सुन्नु न, बिहानको
कस्तो किसिमको कारबाही हुन्छ?
अदालतको आदेश नमाने कारबाही
हो, बिहानको छलफल, बिहानको निर्णय किन मानेन?
कस्तो किसिमको कारबाही हुन्छ भन्नु न।
हजुर, कसलाई सम्झाएर पठाए, अब किन मानेन तपाईँले भने?
बिहानको निर्णय किन मानेन? किन? हो,
कानुन छैन देशमा, देशमा कानुन छैन, जतिको पनि कसलाई मान्ने। आज एक वर्षदेखि मलाई तनाव दिएको, एक वर्षदेखि मलाई कुट्न आउँछ यहाँ। आज बिहान पनि त्यही भयो, पुलिससँग भनेर सम्झाइदिए, त्यसपछि त्यो गर्ने वाल भत्काइदिने कसले जिम्मेवारी लिन्छ?
दर्शकबिन, यति बेला म सप्तरी
ल, अहिले हामी वास्तवमा सप्तरी जिल्लामा छौँ र सप्तरी जिल्लाको यो ठाउँमा अहिले यो विवाद चर्किएको छ।
जतिखेर पनि।
अब रोशन अग्रवालको जग्गा यहाँ यो वाल भत्काएको छ उहाँले, र बिगो वाल भत्काएको क्रममा क्षतिपूर्तिको माग गर्दै अहिले यहाँ हेरौँ, पुरै गाडी यहाँ जाम भएको छ। प्रहरी प्रशासन पनि छ र पनि उहाँले आफ्नो क्षतिपूर्ति माग गर्दै र आफ्नो हेर्नुहोस् यहाँ धरना बसेको छ रोशन अग्रवाल, रोशन अग्रवाल यहाँ हामी सबै हेर्दैछौँ, हामी यहाँ हेर्दैछौँ, यहाँ रोड जाम पुरै भइसकेको छ। यहाँ हेर्नुहोस्, यहाँ पुरै रोड जाम भइसकेको छ। यहाँ हेर्नुहोस्, यो रोशन अग्रवालको लगाइएको वाल यो भत्काइएको छ।
र जुन भत्काउने मान्छे अदालतको अवहेलना समेत गरेको छ, अदालतको चिठीको मानहानि समेत गरेको छ उहाँको विरुद्धमा। र अहिले उहाँ आफ्नो क्षतिपूर्तिको माग गर्दै यहाँ के भन्छ चक्काजाम गरेको छ। अब हेर्नुहोस् यो चक्काजाम कतिखेर के हुन्छ अब सुनौँ। र अहिले पनि उहाँ आफ्नो प्रहरी प्रशासन यहाँ समक्षै छ। तीनजनालाई उहाँले प्रहरी प्रशासनले तीनजनालाई यहाँ पक्र समातेर लगिएको छ र उहाँले आफ्नो क्षतिपूर्तिको माग गर्दै यहाँ रोड चक्काजाम गरिएको छ।